सो नमस्ते सबैजनालाई, welcome to back my channel RK vlog. So guys, आज चाहिँ म तक्दा कमानपट्टि जानु लागेको होइन। सो गाइस, आज चाहिँ नयाँ बाटो हेरौँ न त भनेर चाहिँ यसो निक्लेको नि आज बुद्ध पूर्णिमाको दिनमा होइन। के कसो त गाइस? गाइस अहिले चाहिँ यहाँ बुद्ध पूर्णिमाकोले गर्दाखेरि होइन उयो भइरहेछ हो। सो अहिले चाहिँ यहाँ बुद्ध पूर्णिमाकोले गर्दाखेरि जाम होइन, यो निक्लिन्छ नि त गाइस यसरी होइन। सो यो चाहिँ अहिले जाम भइरहेछ हो। सो अहिले चाहिँ जाम भइरहेको अवस्था। सो हल्का ओभरटेक गरेर जानु पर्ला जस्तो छ होइन। सो गाइस, अहिले चाहिँ म सातमाइल आइसकेँ होइन। सो अहिले चाहिँ बादलहरूले गर्दाखेरि क्या बेसी कुहिरो लागेर यताउता केही देखिएको छैन। सो गाइस, अब एकछिनबाट भेट्नुपर्छ होला होइन। सो अहिले यहाँ चाहिँ अब त्यति देखाउनुको लागि कुरो केही छैन हो। सो यो जग्गा तपाईँहरूले देखिरहनु भएको पनि हो प्रायः जस्तो होइन। सो गाइस, अब चाहिँ एकछिनमा भेट्नु पर्ला जस्तो छ, किनकि यहाँबाट हामी जाने रुट चाहिँ अलिक अगाडि नै हो नि त गाइस, तक्दा होइन, तक्दा कमान भनिन्छ नि त त्यो जग्गालाई चाहिँ। सो आज चाहिँ म र भाइ चाहिँ, मेरो भाइ छ नि त पछाडि, सो दुई भाइ चाहिँ तक्दा जानु लागेको होइन। सो गाइस, अहिले चाहिँ म यहाँ सातमाइल फाटक भन्ने जग्गा आइपुगेको छु होइन। सो यो सातमाइल फाटकबाट चाहिँ ओह्रालो लाग्नुपर्छ हामी। सो गाइस, यो ओह्रालो चाहिँ अब अति रमाइलो रमाइलो भ्यूहरू छ होइन। सो हेर्दै जाउँ गाइस कि होइन। सो गाइस, तपाईँहरूले चाहिँ मेरो भिडियोलाई धेरै लाइक मायाहरू गरिदिनुहुन्छ होइन। सो गाइस, यसरी नै अझै धेरै मायाहरू गरिरहँ होइन हाम्रो भिडियोलाई अब।
Everybody has their own love stories, man.
so त्यही त हो नि गाइस, अब के चाहिँ भन्नु र होइन।
It's been a long time I didn't see you, girl.
so Guys, तपाईँहरूले अहिले हेरिसक्नुहुन्छ होइन। सो गाइस, यहाँबाट चाहिँ यस्तो यस्तो राम्रो देखिन्छ क्या भ्यू।
Listen to the BRESC. फेरि फर्की अँगालोमा मरिसके आज म तिम्रो यादमा।
अब यहाँनिर चाहिँ अब टक्कै बसेर घुम्ने जग्गाहरू छ होइन।
अन्धकार छ मेरो जीवन तिमी साथ नभए, खुसी हुने थिएँ म आज सायद तिमी नगए। के गरौँ भन आज रुन पनि सक्दिन, तर पीडा तिम्रो लुकाई हाँस्न पनि सक्दिन।
सो गाइस, अब चाहिँ यसरी नै भिडियोहरू हेर्दै जाउँ होइन।
किन छाडी गयो मलाई तिमीले आधी बाटोमा, आँसु मात्र मैले पाएँ मायाको साटोमा।
सो यो बाटो पनि बनिँदैछ नि त होइन, बनाउने काम गरिरहेको छ होइन।
याद आयो आज तिमीसँग बिताएको पल, तिमी नै भन कसरी म भुलु यो पल।
सो अझै यो बाटो बनिएपछि चाहिँ अब रमाइलो, अति रमाइलो हुन्छ नि त होइन गाइस।
पागल भई डुलिरहेछु म तिम्रो यादमा, सबै शून्य लाग्छ तिमी नहुँदा साथमा।
सो यही त हो नि पारा त के कसो गाइस।
सायद तिमीले भने जस्तो माया दिन सकिन, तिमीले चाहे जस्तो जीवन साथी हुन सकिन। यो जन्ममा त तिमी उसको भइसक्यौ, तर उनको जुनीमा तिमी मेरो नै हौ।
सो अहिले चाहिँ म यहाँ तल आइपुगिसकेँ होइन गाइस।
तिमी बिना
सो गाइस, यताबाट चाहिँ अब भ्यूहरू हेर्नु सक्नुहुनेछ होइन तपाईँहरूले।
उसको तिमी छाया, खोजिरहेछु म तिमीलाई सधैँ मेरो सपनीमा, रोजिरहेछु म तिमीलाई आज मेरो विपदीमा, रोइरहेको फुल जस्तै अधुरो भयो तिमी बिना, सधैँ माया गर्ने कसम दिई हात छोड्यो फेरि किन आऊ फेरि फर्केर, एक्लो छु म तिमी बिना।
सो गाइस, अहिले चाहिँ हामी तक्दा जानु चाहिँ यो बाटो लिनुपर्छ लेफ्ट साइडको होइन। सो यताबाट चाहिँ नम्बर 2हरू भन्ने जग्गा पुगिन्छ।
ये ठाने थिएँ तिमीलाई मैले मेरो सपना, छाडेर गयो मलाई यस्तो हालमा। परेछु माया तिम्रो माया जालैमा, किन राख्यो माया तिमीले मलाई अन्धकारमा। तिमी साथ नभई जिउन गाह्रो भो मलाई, मेरो मुटुको पीडा अब भनौँ म कसलाई। आफ्नो जीवनभन्दा बढी माया गरे तिमीलाई, तर त्यही माया छुट्टो लाग्न थाल्यो तिमीलाई। म एक्लो छु यहाँ एक्लो छु, लुकी लुकी तिम्रो सम्झनामा एक्लै रुँदछु।
सो अहिले चाहिँ हामी यहाँ धुपीघारी ओह्रालै ओह्रालो जाँदैछ होइन गाइस,
जिउँदो लास छु म त मरिसकेछु, पल पल तिम्रो यादमा डुबिरहेछु। के थियो गल्ती मेरो तिमी नै भन न, तर छाडी गयो तिमीले मलाई आधी बाटोमा।
अलिक तल। सो गाइस अहिले चाहिँ बाटो हेर्नु सक्नुहुँदैछ तपाईँहरूले होइन, बाटो चाहिँ यति राम्रो बनाएको छ होइन।
माया गर्छु म तिमीलाई, मेरो माया बुझ न, मेरो मायालाई बुझी फेरि फर्की आउन।
सो यहाँ चाहिँ अहिले चाहिँ चाँपहरू रुखहरू रोपिरहेको छ नि त होइन।
ये बेबी गर्ल तिमी भन्छ टेक अ म तिम्रो सामु पनि नजिक नआऊ, तर तिमीले मेरो माया सायद बुझ्नेछौ जब तिमी मेरो अवस्थामा पुग्नेछौ।
सो अहिले चाहिँ चाँपहरू चाहिँ त्यति उयो भएको छैन, फलेको छैन, चाँपको फुलको टाइम होइन अहिले हो। सो त्यही कारणले
झुटो थियो तिमीले दिएका ती बाचाहरू, फसिसके तिम्रो जालमा भन अब के गरौँ। दिनमा जसो तसो भुलिदिन्छु तिमीलाई, तर साँझपछि कसरी बोल्छु यो मनलाई।
कहाँ गयो मलाई छाडी एक्लो पारी मेरी माया, कसैको अङ्गालोमा भई उसको तिमी छाया। खोजिरहेछु म तिमीलाई सधैँ मेरो सपनीमा, रोजिरहेछु म तिमीलाई आज मेरो विपनीमा। ओइलिएको फुल जस्तै अधुरो भयो तिमी बिना, सधैँ माया गर्ने कसम दिई हात छोड्यो फेरि किन आऊ फेरि फर्केर, एक्लो छु म तिमी बिना।
सो भ्यू चाहिँ अति रमाइलो छ है गाइस, अब के चाहिँ भन्नु होइन, अब तपाईँहरूले देखिरहनु भएको छ होइन। सो गाइस अब यो भ्यू चाहिँ अति रमाइलो भन्छु क्या, अति रमाइलो क्या। सो हामी चाहिँ हल्का यहाँनिर एकछिन रेस्ट गर्ने होइन। सो गाइस त्यहाँबाट चाहिँ हल्का कुछ नजाराहरू चाहिँ यस्तो छ है। सो अहिले चाहिँ त्यहाँ यता अगाडितिर क्या गाइस डल्लै फगी लागेर अब त्यसो भइरहेको छ बाटो। सो अहिले चाहिँ हामी अब यहाँबाट फर्किसकेको अवस्था होइन, अब ओह्रालैतिर लागेको नि त अब। सो अब चाहिँ ओह्रालै ओह्रालो जाउँ होइन, अझै तलतिर गएर हल्का एक दुईवटा भ्यू लिउँ होइन। यसो तलतिरसम्म फुपूहरूकोतिरसम्म पुगौँ भनेको थियो नि त होइन गाइस। सो अहिले चाहिँ म यो तक्दा कमान यो स्टार्टिङ भयो होइन गाइस, यहाँबाट चाहिँ स्टार्ट हुन्छ नि त अब तक्दा कमान। सो अहिले चाहिँ आफ्नै पारामा जाउँ न ओह्रालो सल ल ल ल होइन। सो अहिले चाहिँ गाइस अब भ्यू पनि के हो त्यो कुहिरोले अब यस्तो डेन्जर अब भनौँ न कुहिरै कुहिरो भइरहेको छ होइन। सो अहिले चाहिँ के कसो लाग्दैछ कुनि हो गाइस। सो गाइस अहिले चाहिँ अब कुहिरोले होइन पुरै बाटो ढाकिसकेको अवस्था। सो जग्गा जग्गा चाहिँ छ्याङ्गै भेट्छ, अब जग्गा जग्गा चाहिँ कुहिरो ड्याम्मै होइन। सो तर पनि अब म चाहिँ हार खान्दिनँ होइन गाइस, कुदाउने हो नि त कुहिरोमा पनि होइन। सो यो चाहिँ अब दिउँसो टाइम चाहिँ अब बाटोहरू त्यति खाली हुन्छ नि त गाइस, यो बाटो चाहिँ होइन। बिहान र बेलुका चाहिँ अलिकति भिडै हुन्छ यो बाटोमा। सो दिउँसो चाहिँ अलिक खाली नै हुन्छ, किन भन्दा चाहिँ अब यहाँबाट चाहिँ अब उकालो निक्लिनुपर्छ नि त गाइस होइन। अब कहीँतिर जानु पऱ्यो भने बजार सजार होइन, यताउता सपिङको लागि गयो भने पनि उकालो सो बिहानै निक्लिन्छ नि त सबैजना होइन। सो त्यही कारणले चाहिँ दिउँसो चाहिँ त्यति गाडी कुद्दैन नि त यो बाटो, त्यही कारणले चाहिँ कुहिरोमा पनि सरल कुदाइरहनु त्यस्तो सजिलो होइन। भन्नुपर्दा के हो गाइस, अब मलाई त्यति बोल्न चाहिँ आउँदैन है। सो केही गलत बोलिरहेको छु भने पनि होइन माफ गरिदिनु होला। सो अहिले चाहिँ म यहाँ माथि आइपुगिसकेँ, यो आठगोलाई नै के भन्छ जस्तो लागेको थियो यो जग्गाको नाम त, सायद आठगोलाई नै होला। सो ओह्रालो हिँड्दै जाउँ अहिले अब होइन, जहाँसम्म पुग्छ पुग्छ। सो यहाँबाट चाहिँ ओह्रालो अलिकति बाटोको अवस्था खराब छ कि जस्तो लाग्यो होइन, हेर्दै जाउँ जहाँसम्म राम्रो छ त्यहाँसम्म जाउँ न त होइन।
नहलिबस है। फेरि यो रालको हल्लियो भने गयो नि यामराङ गुम्लुङ।